यहाँ रहनुभएका सम्पूर्ण पत्रकार साथीहरूको बीचमा एउटा अन्तर्क्रियात्मक, खास गरी नेकपा एमाले यो चुनाव प्रचार प्रसार कमिटीको तर्फबाट तपाईँहरूका प्रतिक्रियाहरू, अहिलेसम्म हामीहरूले गरेका कामहरूको सन्दर्भमा तपाईँहरूले जे देख्नुभएको छ त्यस सम्बन्धी तपाईँहरूको धारणा हामीले बुझ्ने हिसाबले यो कार्यक्रम आयोजना गरिएको छ। यो कार्यक्रमका प्रमुख अतिथिको रूपमा नेकपा एमाले पार्टी केन्द्रीय कमिटीका सदस्य एवं झापा क्षेत्र नम्बर 5 का निर्वाचन परिचालन कमिटीका संयोजक कमरेड देवेन्द्र दाहालज्यूलाई प्रमुख अतिथिको रूपमा म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर आजको यस कार्यक्रममा नेकपा एमाले झापा जिल्ला कमिटीका सचिव कमरेड तुलसी कार्की पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु र प्रेस चौतारी नेपालका केन्द्रीय उपाध्यक्ष चेतन अधिकारीज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र सम्पूर्ण उपस्थित पत्रकार साथीहरूलाई पार्टी निर्वाचन परिचालन कमिटी यो क्षेत्र नम्बर 5 सञ्चार उपसमितिको तर्फबाट र सिङ्गो निर्वाचन कमिटीको तर्फबाट स्वागत अभिवादन गर्दै तपाईँहरूले यो निर्वाचन प्रचार प्रसारको सन्दर्भमा हाम्रो पार्टीका केन्द्रीय अध्यक्ष यस क्षेत्रका नेकपा एमालेको तर्फबाट उम्मेदवारीको रूपमा रहनुभएका आदरणीय केपी शर्मा ओलीज्यूले आफ्नो निर्वाचन क्षेत्रभित्र मतदाताहरूको बीचमा घर दैलो अभियान सञ्चालन गर्नुभयो र त्यस क्रममा तपाईँहरूले जुन ढङ्गले एउटा उहाँको अभियानको सम्पूर्ण समाचार सङ्कलन गरेर आम जनताको बीचमा पुर्याइदिनु भयो, यसको लागि पार्टीको तर्फबाट म हार्दिक तपाईँहरूको बीचमा सम्मान व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको हामीलाई केही सुझाव छ भने त्यो सुझाव चाहिँ दिइदिनु हुनको लागि अनुरोध गर्दै म तपाईँहरूप्रति नै यो फ्लोर ओपन गर्न चाहन्छु।
अलिक प्रश्न पार्छ है साथीहरूलाई चाहिँ के भने हाम्रो यो अलिकति अनौपचारिक खालको पनि भयो। पहिलो सेसन चाहिँ अब तपाईँहरू धेरैजना अब हाम्रो अध्यक्षज्यू यहाँ एक हप्ता रहनुभयो, सँगसँगै पनि तपाईँहरू धेरैजना धेरै ठाउँ पुग्नुभयो र अलिकति अब तपाईँहरूले पनि धेरैवटा कुराहरू पब्लिकबाट पनि सुन्नुभयो होइन, अब अध्यक्षज्यूबाट पनि सुन्नुभयो। तपाईँहरूको तर्फबाट चाहिँ हामीलाई केही फिडब्याकहरू यहाँ यस्तो यस्तो देखियो भन्ने खालको चाहिँ, अथवा हामीले चाहिँ अलिक अरू थप करेक्सन गर्नुपर्ने कुराहरू चाहिँ अलिकति तपाईँहरूले पहिला भनिदिनु भयो भने त्यस पछाडि हामी यताबाट आउने हो क्या कुरो।
त्यसो भए हामीबाट चाहिँ यसो सुझाव राय
अन्तर्क्रिया भनेको त्यही भयो।
मै गर्छु ल।
नाम भनेर गरौँ है।
पाण्डव बस्नेत लेखेर, पाण्डव बस्नेत टप न्युज नेपालबाट।
हजुर, कुन हो मिडिया चाहिँ? हजुर।
अब यो चुनाव प्रक्रियामा हिँड्दाखेरि चाहिँ अध्यक्षज्यू अघि लागेपछि पछाडि बस्ने साथीहरू चाहिँ नबोल्नु पऱ्यो कि
अनुहारै देखिएन हौ।
अध्यक्ष
यसो गरौँ न, मैले अलिकति बोल्दा बोल्दै रोकेँ ल। जति हामी खिच्दैछौँ नि यो अगाडिको साइडमा बसौँ, अहिले हामी जति खिच्दैनौँ नि यता सरौँ त। त्यसो गरेर सबैले सबै तपाईँलाई खिच्न सजिलो भयो।
लिएर हरेक बाहना मान्छे बसिरहेको हुन्छ, त्यसमा पनि तपाईँहरू जोगिनु पऱ्यो कि त्यस्तो विषयहरूमा पनि कोअर्डिनेट गर्ने मान्छेले चाहिँ उहाँलाई अध्यक्षज्यूलाई सही बाटोमा चाहिँ हिँडाउनु पऱ्यो।
खोइ हेर्नुपर्छ कार्यक्रममा मोबाइल जोड्दै।
कोही मान्छे कुन नियतले बसेको हुन्छ, कोही के भन्न खोजिरहेको हुन्छ। 5 बजीदेखि यता कार्यक्रम सञ्चालन नगर्नुहोस्, थपक्क आउनुहोस्, बस्नुहोस्, बरु बिहान छिटै जानुहोस्, कार्यक्रम सञ्चालन गर्नुहोस्। मेरो चाहिँ त्यति नै हो।
हस्, अरू साथीहरू?
अरू साथीहरूको पनि आओस् न।
निहालिराख्दाखेरि चाहिँ अलिकति त्यो साइडमा जाने मान्छेहरूले चाहिँ अलिकति जस्तो केपी शर्मा ओलीले सकारात्मक रूपमा आफ्नो प्रभाव छोडिरहँदाखेरि पनि त्यहाँनिर चाहिँ तपाईँको किन प्रश्न सोधिस् भन्ने हिसाबले जस्तो मतदाताहरूलाई पनि अलिकति धम्कीपूर्ण तरिकाले गर्दाखेरि चाहिँ त्यो आम मतदातामा सन्देश राम्रो गएको देखिँदैन। त्यो कारणले गर्दाखेरि त्यसलाई सम्झाइ बुझाइ गर्दा राम्रो खालको काम भएको छ, तर यो अधुरो भयो भन्दाखेरि पनि त्यहाँ किन सोधिस् भन्ने टाइपको अलिकति जुन काम भएको छ त्यस्तो काम चाहिँ बन्द गर्दाखेरि चाहिँ एउटा सकारात्मक रूपमा जुन केपी शर्मा ओलीले चाहिँ राम्रो तरिकाले उहाँले सम्झाएर यसरी भइरहेछ भनेर जुन ब्रिफिङ राम्रो गरिराख्दाखेरि पनि बिचमा प्याच यता यता गतिविधिहरू चाहिँ अलिकति त्यो सुधार्नुपर्ने देखिन्छ। अरू समग्र रूपमा त अब निर्वाचन क्षेत्रमा अब गतिविधि राम्रै बढिरहेछ, त्यो हिसाबले गर्दा ठिकै छ। त्यो कुराहरू चाहिँ अलिकति ख्याल गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने। धन्यवाद।
नमस्कार, म चाहिँ रमेश भण्डारी, घर चाहिँ उर्लाबारी, पूर्वेली अनलाइनबाट। जसरी हामीले अहिले निर्वाचन क्षेत्रमा जति पनि उम्मेदवार हुनुहुन्छ हामीले सम्भव भएसम्म सबैको रिपोर्टहरू उठाइरहेका छौँ। त्यो सन्दर्भमा चाहिँ हामीले अब हाम्रो नेकपा एमाले अध्यक्ष केपी ओलीज्यूको पनि खिच्दै गर्दाखेरि चाहिँ अब अप्ठ्यारो के भयो भन्दाखेरि चाहिँ पत्रकारलाई अलिकति अमानवीय व्यवहार जस्तो देखिएको छ क्या। जस्तो हामीले खिच्ने नै हो होइन, रिपोर्टिङ गर्दाखेरि भिडियो खिचिन्छ अथवा लेखिन्छ, त्यो हुँदै गर्दाखेरि चाहिँ साइडबाट चाहिँ अलिकति चाहिँ पेलपाल जस्तो ठेलठाल, त्यो अलिकति व्यवहारिक रूपले पनि त्यो अमानवीय खालको त्यस्तो खालको बिहेभियर चाहिँ मैले पनि भोगेको, साथीहरूले पनि भोग्नु भएको होला।
हो, तान्ने काम पनि हुन्छ। तपाईँ कहाँबाट, तपाईँ को हो, मैले पनि भोगेको छु।
त्यो चाहिँ सहज तरिकाले, सरल तरिकाले त्यसलाई गर्न सकिन्छ होइन।
खिचिरहेको छ, हातमा पाखुरामा समातेर तानिदिने के।
पत्रकारको काम भनेको चाहिँ भिडियो खिच्ने र लेख्ने मात्रै हो होइन। त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ अलिकति सहजीकरण गरिदिनु होला भन्ने सुझाव है मेरो चाहिँ। हस्, thank you.
पत्रकार त जो पनि हुन पाउँछ नि त होइन। अब गरेर खिचिरहेको हुन्छ, बिचमा डिस्टर्ब गरिदिने, तपाईँ कहाँबाट, के हो, कुन अनलाइन हो, कुन मिडिया हो, यो टाइपले अब तानिदिने, खिच्नै नपाउने, डिस्टर्ब आइदिने हुन्छ कि, त्यसलाई पनि अलिकति सुधार गरिदिनु होला।
अरू साथीहरूको?
अब अध्यक्षज्यू नभएपछि त्यत्रो सान्दर्भिक देखेन हामीले चाहिँ सोध्ने कि मेन चाहिँ अध्यक्षज्यू नै हुनुहुन्छ नयाँ हामी चाहिँ त्यो भएपछि त्यत्रो उपयुक्त लागेन। अब सुझाव सङ्कलनै मात्रै हो भने चाहिँ त्यस्तो प्रभावकारी भएन।
अलिअलि होइन, यताबाट पनि छ, अलिकति चाहिँ ऊ आओस्, फिडब्याक आओस् आफै भन्ने हिसाबले।
उभिनु पर्ने भयो।
हामी गाउँमा घुम्दाखेरि चाहिँ के भन्छ तपाईँहरूको अध्यक्ष, म प्रेस चौतारी भन्नाले मलाई चाहिँ ऊ भन्छन् क्या, अनि अध्यक्ष केपी ओलीको अलिक बोली सुधार्न मिल्दैन, भोट त जित्छन् तर त्यो उसले गर्दा अरूले हार्ने भयो भन्ने खालको चाहिँ यो आम रूपमा आएको कुरा चाहिँ त्यो त भनिदिनुहोस् न कोही मार्फत भन्ने खालको कुरा चाहिँ आउँछ।
अलिकति सरलाई अलिकति नै चाहिएको छ ठाउँ।
मेरो सुझाव के छ भने जब उम्मेदवारसँग अरू साथीहरू हुनुहुन्छ तर उहाँहरूको पनि बोलीलाई अलिकति संयम गर्नुपर्छ कि भन्ने कुरा, कतिखेर कस्तो बोल्ने हो भन्ने कुरा धेरैहरू हामीले आवाजहरू सुनेका छौँ हाम्रो चिरपरिचित साथीहरूका। ती आवाजहरूलाई चाहिँ उम्मेदवारको बिचमा जाँदाखेरि ती आवाजहरूलाई चाहिँ र रणभूमिमा गएको वा उम्मेदवारको बिचमा गएको त्यसलाई चाहिँ फरक हुनु पर्यो। अब धेरै आएका छन्, अब आत्मदाह गर्ने कुरादेखि अब अध्यक्षकै कुरा त्यो बतासे अन्डादेखि कुरा धेरै त्यो कमेन्ट गरेका छन्। त्यसलाई चाहिँ हामीहरूले कतिखेर बोल्ने, कतिखेर कोही साथीहरूले कहिले बोलेको त्यो काटेर ल्याउनु पनि सक्छन् होइन। ती पनि मिडियाका सबै राम्रा छन् भन्न पनि सकिँदैन। ती कुराहरूलाई चाहिँ उम्मेदवारले चाहिँ र उम्मेदवारसँग हिँड्ने साथीहरूले अरू कार्यकर्ताहरूले चाहिँ आफ्नो भोटर्सको कुरा बढी सुन्ने अहिले र आफ्नो कुराहरूलाई चाहिँ कति बोल्ने त्यसमा चाहिँ अलिकति विचार गर्नुपर्छ भन्ने जस्तो लाग्यो।
मेरो एउटा सानो भोट माग्ने होइन, एउटा रणनीति चाहिँ के बनाउनु पर्यो, 5 जना 7 जनाको ग्रुप बनाएर अनि विभिन्न ठाउँमा अलिक कुना कन्दराका ग्रुप त्यो समुदायसम्म पनि पुग्न पर्यो र उनीहरूको कुरा पनि सुनेर चाहिँ हामी अब यो योजनामा छौँ, यस्ता छन् भनेर योजनासहित चाहिँ सङ्गठनका मान्छेहरू ती चाहिँ पछाडि पारिएका ग्रुपहरूसम्म पुगेर उनीहरूलाई सम्झाउने गर्यो भनेदेखि चाहिँ भोट खेर जाँदैन। कि नभए अहिलेको हुइमले चाहिँ मान्छेको दिमाग त परिवर्तन भएको छ नि, त्यसैमा अडिराख्यो भनेदेखि हामीले जित्छौँ भनेर भनिराख्नुको कुनै अर्थ हुँदैन। उनीहरूलाई चाहिँ आफ्ना राम्रा पक्षहरू सुनाउने र कतिपय सामाजिक सञ्जालमा आएका राम्रा राम्रा कुराहरूलाई पनि सेभ गरेर उनीहरूको अगाडि देखाउँदाखेरि हामी यो उद्देश्यले यसरी चाहिँ अगाडि बढ्यौँ भने यस्तो काम हुन्छ, तपाईँहरूको सुनवाई हुने यी आधारहरू छन्, यस्तो छ, हल्लाको मात्रै पछि लाग्न हुँदैन, हामी गर्दैछौँ, गरेका यी कामहरू पनि त छन् भनेर चाहिँ यसरी मागेको भोट चाहिँ अझ बढी प्रभावकारी हुन्छ कि एउटा चाहिँ अध्यक्षको अगाडि र पछाडि देखिएर फोटो खिचाउने भिडभाडमा मात्रै कुद्नुभन्दा पनि हरेक व्यक्तिको अहिले चाहिँ आफ्नो आफ्नो भूमिका आफ्नै तरिकाले निर्वाह गर्दा राम्रो हुन्छ कि जस्तो लाग्छ। धन्यवाद।
मेरो चाहिँ एउटा जिज्ञासा, अब आचार संहिता फागुन 3 गते यता चाहिँ मुभमेन्टहरू घर दैलोहरू नगर्ने भनेको छ होइन। अब एउटा देशको चाहिँ एउटा लामो इतिहास बोकेको पार्टी, त्यो पनि निकै बुद्धिजीवी भएको पार्टी, अब आफै लगभग लगभग 4-5 दिन एक किसिमको मुभमेन्ट गरेको छ। यो आचार संहिता विपरीत भयो कि भएन एउटा कुरो होइन। अर्को कुरो, योभन्दा अगाडि अलिकति यसरी अध्यक्षज्यूले चाहिँ अलिक व्यापक रूपमा यसरी गर्नुभएको थिएन। योचोटि चाहिँ नेकपा एमालेलाई जित्नको लागि अलिक प्रेसर सिर्जना भएको हो, के छ त्यो विषयमा?
अब यो अस्ति अध्यक्षज्यूले केही दिन अगाडि भन्नुभएको थियो झापा 5 भनेको इपी सेन्टर होइन है भन्ने खालको कुरो गर्नुभएको थियो। तर अहिले एमालेको यो चुनावी प्रचार गतिविधिले साँच्चै इपी सेन्टरै यही बनेको हो त? झापाका अरू क्षेत्रहरू पनि त यत्तिकै संवेदनशील छन्, अरू क्षेत्रका उम्मेदवारहरूलाई पनि त जित्न यत्तिकै गाह्रो होला, अरू प्रतिस्पर्धीहरू तगडा होलान्, ती क्षेत्रहरूमा पनि अब यसै गरी तपाईँहरू त यहाँको त केन्द्रीय स्तरका नेता हुनुहुन्छ, तपाईँहरूले पनि ती क्षेत्रहरूलाई पनि ध्यान दिने कि?
धन्यवाद। म घनश्याम भण्डारी, उर्लाबारी, घर उर्लाबारी, उर्लाबारी न्युज यो पनि मिडिया प्रणालीमा आबद्ध छु। अब हामी पनि मोरङ एकको बासिन्दा भए पनि झापा 5का धेरै वार्डहरू अध्यक्षज्यूसँग, उम्मेदवारसँग हामी हिँड्यौँ। हिँडिरहँदाखेरि सुरुमा हामी हिँड्दाखेरि लगभग लगभग गौरीगञ्ज अथवा सीतापुरी अथवा पाडाचुङ्गी जहाँ गए पनि त्यो रातो क्यापवाला मात्रै फोटोमा आउँथ्यो क्या, सबै एकै खाले मान्छेहरू, जो स्थानीय भन्दा पनि रातो क्यापवाला मान्छेहरू आउँथे। हिजो त्यो कुरा सुधार भएको देखिन थियो होइन। अब त्यो एकै खाले मान्छेसँग त्यो पटक पटक ठाउँमा एउटै मान्छे म नै अब लुगा अर्को लाएर टोपी अर्को लाएर फोटो खिच्नुको त औचित्य हुँदैन नि त। स्थानीय बासिन्दाहरूसँग जसरी उहाँहरूले राखेका कुराहरू उहाँले टिपिरहनु भएको थियो, उहाँसँग जाने अरूले हुन त दायित्व उहाँले लिनुभएको थियो होला, जिम्मेवारी टिपिरहनु भएको थियो, समस्या के के भनिरहेछन्, ती कुराहरूलाई टिपोट गरेर लाने कुरामा त्यहाँ तत्काल जवाफ दिइरहनु परेन नि त। उहाँले राखेको कुराहरू अरू साइडमा जानेले, अध्यक्षज्यूले जो उम्मेदवार हुनुहुन्छ उहाँले आफ्नो कुरा राख्नु भएको छ, उहाँ राखिरहेको हुन्छ, त्यसलाई क्रस गरेर हाम्रो त्यहाँ जाने अरू साथीहरूले स्वयंसेवकहरू नै आफै जवाफ दिन थालिसके पछाडि त उम्मेदवारसँग लिएर गएको कुराहरू मान्छेको इरिटेसनको त्यहाँबाट पनि जोडिएर आयो क्या। जस्तै हिजो एउटा चोकमा हामी गरिरहँदाखेरि त्यहाँको उपप्रमुखज्यूले अलिक परतिर लगेर भन्नुभयो दुई तिनजना दिदीबहिनीहरूलाई, ल यस्तो यस्तो है भनेपछि उनीहरू लगभग कन्भिन्स भयो त्यहाँ। तर ती अध्यक्षज्यूकै अगाडि ती आफूले फेरि प्याट्टा जवाब दिन थाल्दा मान्छेलाई कुन उयो इन्टेन्सनले सोधिरहेको छ क्वेसन अथवा आफ्नो गुनासाहरू कुराहरू मागहरू राखिरहेको छ, ती कुराहरूलाई त तत्काल सम्बोधन गर्न त गाह्रो हुन्छ नि। अघि पनि कुरा आयो, अध्यक्षज्यूले जवाब दिइरहँदा अर्कोले फेरि साइडबाट जवाफ दिइरहने भन्ने भन्दा पनि त्यो कुरालाई व्यवस्थित गरेर उहाँको ल्याएका कुराहरूलाई अब फेरि आफ्ना कमिटी त होला नि त्यहाँ टोल कमिटीसम्मका कुराहरूलाई उहाँहरूले दिएका सुझावहरूलाई कसरी कति भएको छ भन्ने कुरालाई उहाँहरूका सुझावहरूलाई पनि सङ्कलन गरेर ती उहाँहरूलाई सम्झाउने कुरा, भएका कुराको विषयमा सम्झाउने, हुने कुराको विषयमा यसरी जाने भन्ने कुरा लगियो भने अझ प्रभावकारी होला भन्ने देखिएको छु। धन्यवाद।
मिनालाई अलि भरे भन्नु, मिनाले अब
हामीलाई आगामी दिनमा प्रचारका शैलीहरूलाई र हाम्रा स्वयं व्यवहारहरूलाई पनि अब तपाईँहरूले दिएको फिडब्याकको आधारमा हामी अगाडि बढाउने नै छौँ। यति कुरा भन्दै आजको यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा रहनुभएका नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य, निर्वाचन परिचालन कमिटी यस क्षेत्रका संयोजक पूर्व मन्त्री देवेन्द्र दाहालज्यूलाई उहाँहरूले उठाउनुभएका विषयसहित हाम्रा पार्टीका यस सम्बन्धीका विभिन्न विचारहरू समेत सङ्कलन गरेर उहाँले चाहिँ आफ्ना विचार राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। उभिएर भन्नु कि बसेर भनौँ?
बसेरै भनौँ, सबै बसेकै सेटिङमा छ क्यामेरा।
बसेरै।
हामी उठ्छौँ।
हजुर उठ्नुभयो भने फेरि सबै क्यामेरा उठाउनुपर्छ।
कुर्सी चाहिँ अलिकति थोरै फरक पारिदिनु भयो किनभने एकजनाको फ्रेम मात्रै आउने भयो कि।
धन्यवाद छ सबै साथीहरूलाई। धन्यवाद छ सबै साथीहरूलाई। आज हामीले चाहिँ यो कार्यक्रम विशुद्ध इन्टरेक्सनै गर्ने, सुझावहरू सङ्कलन गर्ने र हाम्रा पनि अहिलेसम्म जस्तो अध्यक्षज्यू तिनवटा पालिकाहरू, यस क्षेत्रका तिनवटा पालिकाहरूमा जनताहरूसँग प्रत्यक्षीकरण गर्नुभयो। त्यस सम्बन्धमा आएका फिडब्याकहरू र हामीले गरेका कामहरू के भयो त, के महसुस गरेका छौँ भन्ने बारेमा यहाँहरूलाई जानकारी गराउने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हो। यो एक किसिम अनौपचारिकै कार्यक्रम हो भन्दा पनि हुन्छ, तर पनि पत्रकार भनिसकेपछि यो अनौपचारिक हुँदो रहेछ क्या, यो चाहिँ औपचारिकमै जान्छ। अब केही खिच्नुहुन्छ, काहीँ न काहीँ मिडियामा प्रकाशित गर्नुहुन्छ, अनि त्यो भइसकेपछि त्यो त अनौपचारिक त भएन। यसलाई हामीले कार्यक्रमको रूपमा अनौपचारिक भए पनि यो एक किसिम साथीहरूको बिचमा इन्टरेक्सन कार्यक्रम नै हो र यसमा तपाईँहरूले पछि फेरि जिज्ञासा पनि राख्न सक्नुहुन्छ। र सबै साथीहरूलाई म फेरि पनि धन्यवाद भन्दै यहाँहरू सबैलाई स्वागत पनि गर्न चाहन्छु। र फिल्डमा जाँदा के देखियो भन्ने एउटा क्वेसन छ र यो क्वेसनको बारेमा छलफल गर्दाखेरि हामीले पनि एउटा महसुस गरेका छौँ फिल्डमा जाँदाखेरि। र पहिलो यहाँको जिज्ञासा म पुरा गर्न चाहन्छु, त्यो के हो भन्दाखेरि यो आचार संहिता, यो जनतासँग प्रत्यक्षीकरण, चुनाव प्रचार त हामी सुरु नै गरेका छैनौँ। अब हामीले गरेका कामहरूको सन्दर्भमा अहिलेसम्म अध्यक्षज्यूसँग जनताले प्रत्यक्षीकरण यसो भेट्न पनि पाएका थिएनन्। अब एक आपसमा भेटघाट गर्ने यो मतदातासँग जनतासँगको भेटघाट कार्यक्रम हो र यसमा आचार संहिता लागू हुँदैन भन्छु म चाहिँ।